नेपाली चलचित्रको क्षेत्रमा चर्चित अनुहार हुन् दीपक राज गीरी र सन्तोष सेन। दीपक राज गीरी अभिनेता, निर्माता, निर्देशक हुन् भने सन्तोष सेन पनि अभिनेता, निर्माता, निर्देशक हुन्। तर यी दुईजनाको सम्बन्ध भने बुझ्नै गाह्रो छ। सन्तोष सेनको चलचित्र आयो कहिलेकाहीँ राम्रो नै कमेन्ट गरेका हुन्छन्, सेयर पनि गरेका हुन्छन्। दीपक राज गिरीको चलचित्र आयो भने सन्तोष सेनले पनि सेयर गरेका हुन्छन्। तर यिनीहरू बीच कुनै न कुनै फन्डा आइरहेको हुन्छ। हजुर, सोही क्रममा दीपक राज गिरीले आफ्नो फेसबुक स्ट्याटसमा केही दिन अगाडि यस्तो लेखेका थिए, आफ्नो फिल्मको प्रचार गर्नुको साटो अरूको फिल्मलाई पनि गाली गर्न लगाउने काम बन्द गरौँ, आफ्नो हिरो बाघ अरूको स्याल याद गरौँ, बाघ पनि जनावर नै हो। दीपक राज गिरीले आफ्नो फेसबुकमा यस्तो स्ट्याटस लेखिसकेपछि सन्तोष सेनले त्यहाँ कमेन्ट गरेका थिए। उनले कमेन्टमा भनेका छन्, तिम्रो सोचमै पाप छ, कसैलाई कमेन्ट गर्न लगाएर लाखौं दर्शकको भावनासँग खेलबाड गर्ने जुन तुच्छ सोच पालेका छौ त्यो काम नगर। यी दर्शकको मायाले तिमी आज यहाँसम्म आइपुगेका छौ, त्यसैले उनीहरूको भावनालाई कुल्चने अधिकार कसैलाई छैन। हाम्रो बलिदानको पोस्टमा आउने नकारात्मक कमेन्टहरू के तिम्रो समूहकै काम हो? तिमीलाई हार स्वीकार्य छैन, त्यसैले हामीले ठूला चुनौतीहरू मोलेर सिर्जना गरेका कामलाई पचाउन नसक्नु तिम्रो कमजोरी हो। दर्शकको भावनामा चोट पुर्याउँदै फेक एकाउन्ट बनाएर घटिया कमेन्ट गर्ने अनि उल्टै हामीलाई आरोप लगाउने सोचले कहिले कसैलाई अगाडि बढाउँदैन। यो कमेन्ट आइसकेपछि दीपक राज गिरीले आफ्नो फेसबुक एकाउन्टबाट यो स्ट्याटस हटाइएको देखिएको छ भने तर यता सन्तोष सेनले भने कमेन्ट डिलिट गरेपछि पोस्ट गर्न बाध्य भए भनेर आफूले आफ्नो एकाउन्टमा स्ट्याटस लेखेका छन्। टु the दीपक राज गीरी, तिम्रो सोच नै पाप छ, कसैलाई कमेन्ट गर्न लगाएर लाखौं दर्शकको भावनासँग खेलवाड गर्ने जुन तुच्छ सोच पालेका छौ त्यो काम नगर। यी दर्शककै मायाले तिमी आज यहाँसम्म आइपुगेका छौ, त्यसैले उनीहरूको भावनालाई कुल्चने अधिकार कसैलाई छैन। हाम्रो बलिदानको पोस्टमा आउने नकारात्मक कमेन्टहरू के तिम्रो समूहकै काम हो? तिमीलाई हार स्वीकार्य छैन, त्यसैले हामीले ठूला चुनौतीहरू मोलेर सिर्जना गरेका कामलाई पचाउन नसक्नु, दर्शकको भावनामा चोट पुर्याउँदै फेक एकाउन्ट बनाएर घटिया कमेन्ट गर्ने अनि उल्टै हामीलाई आरोप लगाउने सोचले कहिले कसैलाई अगाडि बढाउँदैन। कलाकार र सिर्जनाकर्ताहरू बीच प्रतिस्पर्धा हुनुपर्छ, तर त्यो सिर्जनामा कामको गुणस्तरमा। कालीमातासम्म कहिले अरूलाई गिराएर आफूलाई अगाडि बढ्ने पापी सोच पालेको छैन। हामीले 3-4 वर्षदेखि दर्शकका लागि केही अर्जना गर्न सकिन्छ कि भनेर लागि परेका छौँ। कलालाई सम्मान गर, किनभने कलाकार र दर्शक बिना यो यात्रा अधुरो हुन्छ। यदि वास्तवमै मैले कहिले कसैलाई नकारात्मक कमेन्ट गर्न लगाएको छु भने मैले बलिदानको सुरुवात नै कालीमाताको चरण छोएर गरेको हुँ। कालीमाता र पशुपतिनाथ समक्ष प्रार्थना गर्दछु, यसै क्षण मेरो जीवन अन्त्य होस्। किन र के का लागि? किनभने पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा केही चलचित्रहरू सुपरहिट भएका छन् भने केही चलचित्रले पानी पनि माग्न पाएका छैनन् र कैयौं निर्माताहरूको लगानी बालुवामा पानी हाले जस्तै भएको छ। हाम्रो नेपाली इन्डस्ट्री सानो छ, एक अर्कामा प्रतिस्पर्धा गरौँ तर सपोर्ट गरेर गरौँ, चलचित्रको प्रतिस्पर्धा गरौँ, जसले गर्दा कसैलाई पनि मार पर्ने छैन।